नमस्कार अनि स्वागत छ। आज पनि उपस्थित भइसकेका छौँ टेक गुरु की च्यानलमा। आज म तपाईहरुलाई स्मार्ट बोर्ड अर्थात् हामी कुनै युट्युब च्यानलमा तपाई पढाइरहेको देखिराख्नु भएको हुन्छ है, हामी कलेजहरूमा, स्कुलहरूमा, कुनै हस्पिटलहरूमा ट्रेनिङ दिइरहेको देखिराख्नु भएको हुन्छ। यो हामी स्मार्ट बोर्डबाट सजिलै गरी सिकाउन सक्छौँ है। यो भिडियो हामी आज यो स्मार्ट बोर्ड कसरी सेटअप गर्ने भन्ने कुरा तपाईहरुलाई लिएर आएको छु। यो भिडियो अन्त्यसम्म हेर्नुहोला, मन परेपछि लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला। सुरुमा चाहिँ हामीले यो स्मार्ट बोर्ड झुन्डाउनका लागि, अट्याच गर्नका लागि स्ट्यान्ड तयार पार्दैछौँ। म र यो मेरो एउटा भाइले यहाँ स्ट्यान्ड बनाउँदैछौँ र मैले यो स्ट्यान्ड भाइलाई सुम्पिएर म यता यो स्मार्ट बोर्डमा किल्ला कस्दैछु। भाइले चाहिँ यता यो स्ट्यान्ड बनाउँदैछन् भने मैले चाहिँ यो चारवटा नट यो हुक राखेर कस्दैछु है। एकदमै बलियो गरी कस्नुपर्छ। किल्ला कसिसकेपछि अब म यहाँ तपाईलाई देखाउन चाहन्छु, यो किल्ला चाहिँ राम्रोसँग कस्नुहोस् है। अब यहाँ मैले यसमा के के आछ है, यसमा आछ तपाईँको रिमोट छ, एन्टिना छ, पावर केबल छ, एचडिएमआई केबल छ है। अब यहाँ चाहिँ मैले यहाँ चाहिँ एन्टिनालाई कस्छु। एन्टिना के हुन्छ भन्दा एन्टिनाले एकदमै रेन्ज दिन्छ है, तपाईँको इन्टरनेटको रेन्ज दिन्छ है। तपाईँले एन्टिनालाई यहाँ राख्नुपर्ने हुन्छ। यहाँ मैले यसलाई एन्टिनालाई यहाँ राखेँ। मैले राखिसकेपछि यहाँ भाइले स्ट्यान्ड तयार पारिसकेको छ र मैले यहाँ चाहिँ स्मार्ट बोर्डमा जे जे राख्नुपर्ने थियो राखिसकेँ। अब राखिसकेपछि अब हामी सबैजना मिलेर यसलाई चाहिँ माथि यहाँ भाइले बनाएको स्ट्यान्डमा हामीलाई यसलाई अट्याच गर्छौँ है। यसलाई अट्याच गर्छौँ हामीले सबैजना मिलेर। एकदम 75 इन्चको स्मार्ट बोर्ड हो, एकदमै गरुङ्गो हुन्छ, त्यसैले सबै हामी साथीभाइ मिलेर यसलाई चाहिँ यहाँ माथि भाइले बनाएको स्ट्यान्डमा अट्याच गऱ्यौँ। अट्याच गरिसकेपछि है के मिलेको छैन यताउता मिलाउँछौँ है। हामीले यता यता मिलाइसकेपछि यो स्ट्यान्डमा हामीले तल पाङ्रा हुन्छ, यो पाङ्रा चाहिँ हामी यसलाई भाइलाई खोल्न लगाउँछु। यताउता हिँड्छ भनेर हामीले यसलाई लक लगाएका थियौँ। अब यसलाई गर्छौँ। अनि त्यसपछि यहाँ पावर केबल मैले यहाँ जोड्छु। पावर केबल जोडिसकेपछि यहाँ चाहिँ पावर प्लगमा यो पावर केबललाई उ गरेर अन गर्छु। अन गरिसकेपछि यहाँ चाहिँ मैले यसलाई पावर अपन गर्ने एउटा बटन छ, यो बटन थिचिसकेपछि यो चाहिँ खुल्छ है। एक्स ल्याब भनेर यो हाम्रो यो स्मार्ट बोर्ड एक्स ल्याबको थियो र यो चाहिँ आफ्नो लोगो देखाउँदै यो खुल्दैछ है। यो खुल्छ। हामीले खुलिसकेपछि यसलाई चाहिँ अलिकति सेटअप गर्नुपर्ने हुन्छ।
आज फ्राइडे हो।
स्मार्ट बोर्ड हामीले सेटअप गर्नका लागि सबभन्दा सुरुमा हामीले वाइफाई कनेक्ट गर्छौँ।
यार, यताबाट आयो, हामी सेटिङमा जान्छौँ। ल हेर्न, म पढाउँदैछु है त। सेटिङमा गयौँ। सेटिङमा गएर हामी यहाँ कहाँ छ इन्टरनेटमा गयौँ। ल अहिले टाढोपट्टि बनायो, अनि यो अस्ति नम्बर आयो कङ्गारो कुन हो हाम्रो? यो कङ्गारोमा गयौँ हामी। हाम्रो पासवर्ड के हो? पासवर्ड के हो?
बत्ती बाल्नु न।
सरले वाइफाईको पासवर्ड हानिसकेपछि हामी यसलाई कनेक्ट गर्छौँ है। कनेक्ट भयो। कनेक्ट भइसकेपछि हामी चाहिँ एकचोटि क्यामेरा चेक गर्छौँ है। देख्न सक्नुहुन्छ क्वालिटी एकदमै राम्रो छ। हामीले क्यामेराको क्वालिटी हामीले यहाँ देख्न सक्छौँ है। स्मार्ट बोर्डमा क्यामेराको अप्सन हुन्छ, हामीले क्यामेरा चुज गऱ्यौँ भने अटोमेटिक तपाईँको क्यामेरा देखिन्छ है। हामीले यहाँ क्वालिटी चेक गरिरहेका छौँ।
सबभन्दा ठुलो यो हो नि, 3200 के। के भयो? अब हामीले युट्युब हेर्नु पर्ने।
हामीले क्यामेरा कनेक्ट गरिसकेपछि अब हामी युट्युब है, युट्युबमा आवाज चेक गर्छौँ, हामीले क्वालिटी चेक गर्छौँ। हामीले युट्युब खोल्छौँ। युट्युब खोलिसकेपछि हामी चाहिँ युट्युबमा कुनै एउटा गाना लगाएर चेक गर्छौँ।
न। Full screen. Full screen. तल के तल? क्वालिटी। टप माथि।
इन्टरनेट हालेपछि अलि ठिक छ, ठिक छ, ठिक छ। ठिक छ के फुल स्क्रिन गराउनु न।
युट्युब हेरिसकेपछि अब हामीले यसमा टिकटक पनि चेक गर्छौँ है। टिकटक हामीले क्रोममा गएर टिकटक भनेर सर्च गर्छौँ र हाम्रो चाहिँ यहाँ टिकटक चलाएर हेर्छौँ है। हामी यहाँ कङ्गारो को हामीले टिकटक हेर्दैछौँ है।
Australia vs New Zealand study abroad edition. Hello, कसलाई
यसलाई एकछिन अफ
कोरिया पढ्न जाने योजना छ? यो जानकारी तपाईँका लागि महत्त्वपूर्ण छ। कोरिया अध्ययनका लागि आवेदन गर्दा धेरै विश्वविद्यालयहरूले ग्रेजुएसन सर्टिफिकेट मागिरहेका छन्।
ल ठिक छ। अब यो सर्छ अब यसको लेफ्ट त्यो चलाउँला।
यदि तपाईँले अहिले।
फेरि तपाईँको नेट स्लो जस्तो भयो भने इन्टरनेट हाल्नु ठाउँ छ भने
अब यसपछि हामी नोटप्याडमा केही लेखेर हेर्छौँ है, कस्तो देखिन्छ। हामी सरलाई ट्राई गर्न दिन्छौँ। सरले यहाँ लेख्दै हुनुहुन्छ आफ्नो कन्सल्टेन्सीको नाम। हामीले यहाँलाई नोटप्याड खोलेर यहाँलाई लेख्न दियौँ है। यसै गरी म पनि लेख्छु, पालो पालो गरेर लेख्छौँ, तपाईँले हेर्नुहोला।
तिमी यतैबाट फोटो गर्छौ। स्पिड बढाइदिनु, स्पिड बढाइदिनु। सुभाष, ठिक छ। तिमी बिचमा भएछौ।
अँ, अँ।
तिम्रो गएर क्यामेरा त जान्छ, त्यहाँबाट क्यामेरा। है।